उहाँले के कुरामा खेदो खनेको छ ल भन्नुहोस्।
सरकारै चल्नु दिएन, सरकार चल्नु अगाडि नै अवरोध गर्यो र जस्तै सरकार संसद चलेको बेलामा छोडेर बाहिर निस्किने काम गर्यो हर्क साम्पाङले भनेर आरोप लागिरहेछ नि त
होइन, उहाँको एउटा डिमान्ड के हो भन्दाखेरि जब यो सरकार कसको,
बालेन सरकारको।
अनि यो सरकार बालेन सरकारको भएपछि बालेन सरकार संसदमा जानुपर्छ पर्दैन, सदनमा जानु पर्दैन। उहाँले जबसम्म सदनमा आउनुहुन्न तबसम्म म बस्दिनँ भनेको। उहाँको फेरि अर्को पनि एउटा डिमान्ड के छ भन्दाखेरि उहाँले जबसम्म बोल्नुहुन्न म सरकार यो सदनलाई सपोर्टै गर्दिनँ। उहाँ आउनु त भयो, अब बोल्नुपर्छ, अब तपाईँ बोल्नुपर्छ। तपाईँ नबोले को बोल्ने? म प्रधानमन्त्रीहरू म बोल्नलाई? तपाईँ प्रधानमन्त्री, तपाईँ नबोले को बोल्ने त?
अब बल्ल बल्ल बालेन शाह चाहिँ बजेट भाषणको दिनमा चाहिँ संसद भवन पुग्नुभयो, संसदमा पुग्नुभयो, तर हर्क साम्पाङ चाहिँ आउने बित्तिकमै बाहिर निस्किनु भयो। अनि यो पनि तरिका हुन्छ त?
अनि बोल्नु पऱ्यो नि त, उहाँ बोल्दै नबोलेपछि ननिस्केर के गर्ने त? उहाँको मुख हेर्नलाई गएको होइन त, उहाँ त बोल्नको लागि। जब उहाँले बोल्नुहुन्न नि उहाँ त्यसरी निस्किनुहुन्छ, उहाँले बोल्नुहुन्छ नि त्यसपछि सबैभन्दा दुई पात्र सबैभन्दा नेपालको असल मित्र हो। फेरि हर्क साम्पाङको सबैभन्दा असल मित्र कोही छ भन्दा बालेन शाह हो। बालेन शाहज्यूको सबैभन्दा असल मित्र को छ भन्दा हर्क साम्पाङ हो। यो कुरा नेपालीले बुझ्नुपर्छ। जब उहाँहरूको दुईटाको बिचमा अरू कुनै तेस्रो पर्सन आउँछ भने नेता नेपाल खतराको बाटोमा जान्छ। अहिले नेपाल सही ट्र्याकमा छ।
तपाईँको विचारमा हर्क साम्पाङले बालेन सरकारसँग के चाहेको छ त भन्नुहोस्।
हर्क साम्पाङले बालेन सरकारसँग एउटै मात्र कुरा के चाहेको छ भने जनताको आवाज उहाँले बोलिदियोस्, जनताको आवाज उहाँले सुनिदियोस्। उहाँले व्यक्तिगत रूपमा त उहाँलाई के चाहिएको छ र? उहाँले सबै कुरा त्यागेर तपाईँ हाम्रो बिचमा आइराख्नु भएको छ। उहाँलाई के कुराको लोभ छ त? उहाँ ब्रिटिस नागरिकको छोरा हो, उहाँ आर्थिक कुरामा त्यतिकै सम्पन्न छ, उहाँ वैचारिक बहस गर्न सक्ने, उहाँ पिएचडी होल्डर हो, उहाँलाई के को चाहिँ चिन्ता छ त भनेको क्या? नेपाली जनताको यही तपाईँ हाम्रो आँसु आउँछ नि, त्यो आँसु चाहिँ देख्न नसकेर उहाँ नेता बन्नु भएको हो क्या? तपाईँलाई आउँदैन। जब तपाईँ जनताको भावनामा त डुब्न सक्नुहुन्छ नि, सबै कुरा तपाईँलाई केही लाग्दैन रहेछ क्या। यो संसारिक माया मोह, संसारिक यो धन दौलत केही पनि लाग्दैन रहेछ क्या। जब मान्छे भावनामा डुब्छ नि, उहाँ चाहिँ नेपालीको भावनामा डुबेर उहाँले विदेशमा त्यत्रो वर्ष दुःख गर्नुभयो। तपाईँ विदेश गएर सायद दुःख गर्नुभएको छ, म विदेश गएर दुःख गरेको मान्छे हो। मलाई यहाँबाट मेन पावर एक थोक भनेर अर्को थोकमा लगेर काम गरेर म नेपाल फर्केको मान्छे हो। जब नेपालको याद आउँछ नि सबै कुरा छोड्छ।
यदि हर्क साम्पाङ जनताको भावना डुब्ने नेता हो भने फेरि हर्क साम्पाङलाई किन गालीको बौछार आउँछ त जनताबाट?
यस्तो हुन्छ, जसले माया गर्छ नि त्यहीले गाली गर्छ क्या। घरमा दुईवटा छोराछोरी छ भने तपाईँको एउटा राम्रो सुधोलाई पनि आमाबाउले गाली नगरेको जस्तो गर्छ, तर एउटा फटा टाइपकोलाई पनि बाबालाई गाली गरिरहन्छ। तर दुइटै सन्तान त सन्तान हो नि त। यी दुईवटा नेपाली अर्ग्यानिक नेता हुन्, चाहे हर्क साम्पाङजी होस् चाहे बालेन शाहजी होस्। उहाँहरूको दुइटै उद्देश्य के छ भन्दा नेपाल बनाउने हो। तर अहिले हर्क साम्पाङ छुचो जस्तो देखिए पनि साँच्चीकै त्यो छुचो छोराले परिवारको जिम्मा ल्याए जस्तै भोलिको नेपालको जिम्मा हर्क साम्पाङले लिने हो। उहाँलाई मात्रै थाहा छ नेपाल कसरी बनाउने, किनकि देश विदेशमा धेरै दुःख कष्ट गरेर सबै कुरा छोडेर जनताको भावनामा बगेको नेता भएको कारणले अबको विकल्प भनेको हर्क साम्पाङभन्दा अरू हुनै सक्दैन। तपाईँले मलाई गाली गरे नि गर्नुहोस् क्या, मेरोमा 100वटा कमेन्ट आउँदैन, 100वटै गाली आयो भने म केही पनि फरक छैन, किनकि म सत्य हुनुपर्छ भन्ने कुरा हो।
अब विगतका दिनमा चाहिँ हर्क साम्पाङ नै विकल्प हो भनेर दाबी साथ भन्ने क्रममा चाहिँ उहाँको त सिट सङ्ख्या 7वटा मात्रै छ, कसरी हुनसक्छ त यो सम्भव?
के साथ तपाईँलाई खेलाजी लाग्छ? हिजोको तपाईँको 32 सिट कतिको सिट त सबै पार्टी नै बिलाएर गयो। उहाँले त 2 महिनामा त सुरु गरेको पार्टी राष्ट्रिय पार्टी बनेको छ। बिउ भनेको जहिले पनि सानो हुन्छ क्या सर, एकैचोटि रुख जत्रै बिउ भयो भने त त्यो रुख कत्रो हुने। त्यही भएर बिउ सही छ, यो बिउले बिस्तारै फिजिँदै त 77वटै जिल्लामा फिजिसकेको छ।
राष्ट्र स्वतन्त्र पार्टीको सिटको सङ्ख्या हेर्नुहोस् न, सुरुमा आउँदाखेरि 19 सिटको थियो, त्यसपछि 21 सिटको भयो। भनेपछि हर्क साम्पाङको त सुरुमा आउँदाखेरि त 3 सिट समानुपातिबाट 4 जोड्दा 7 भयो, त्यो पनि एकजना त माइनस भइसक्यो, 6 भइसक्यो। अब यसलाई कसरी हेर्नु भइरहेछ तपाईँ?
यो धेरै राम्रो, यो 7 सिट हुनु भनेको धेरै राम्रो। सबै बढालिएको अवस्थामा उहाँ राष्ट्रिय पार्टी हुँदै गर्दा यो भनेको नेपालको विकल्प नै उहाँ हो। मैले तपाईँलाई भनिसकेँ, तपाईँ 5 वर्ष 10 वर्षपछि हेर्नुहोस् नेपालमा उहाँको जब हर्कवाद नेपालमा लाग्छ, नेपालमा साँच्चीकै नेपालीले नेपालमै केही गर्नुपर्छ, हामी आफ्नो देश हामीले बनाउनु, विदेशी ऋण लिएर होइन, हामी आफै गर्नुपर्छ भने उहाँले जुन क्लियर भिजनहरू ल्याउनु भएको छ नि, यो जब नेपालमा लागु हुन्छ नि कोही पनि विदेश जानु पर्दैन, कोही पनि यसरी सडकमा आउनु पर्दैन, हामी सबै काममा व्यस्त हुन्छौँ क्या।
विगतका दिनमा हर्क साम्पाङले श्रमदान गर्ने क्रममा चाहिँ हर्कवाद भन्थ्यो भने अहिलेको अवस्थामा चाहिँ बालेनवाद देखियो नि त,
यो केही समयलाई देखिन्छ क्या सर, यो भलबाडी आउँछ नै।
यो कसरी भयो त?
यो कसरी भन्दा यो एआईको जमाना, राम्रो राम्रो बनायो, यसले यस्तो गर्छ उस्तो गर्छ भने अहिले जब जनतालाई कर पेले नि छोराछोरीको फी बढ्दैछ होइन, अहिले अब त्यसै गरी आएर बत्ती बालेको नि झन् बढी बढ्दैछ, सबै कुरा महँगाइ बढ्दैछ, जागिर केही छैन। के छ जागिर ल भन्नुहोस् त? ल तपाईँ हामीले के गर्ने ल नेपालमा? जागिर खानेले त ल तलब बढ्यो, तपाईँ हामीले केही नगर्ने के बढ्यो त? हाम्रो महँगी बढ्यो होइन।
हर्क साम्पाङलाई अर्को पनि के आरोप लागिरहेछ भने स्ट्याटस लेख्ने र जताभावी त्यतै बोलेर हिँड्ने, त्यो के साँच्चीको यो हर्क साम्पाङले चाहिँ जताभावी त्यतै बोलेर चाहिँ हर्क साम्पाङलाई चाहिँ जनताले चाहिँ इन्कार गरेको हो?
विदेश जानु मन लाग्दैन। उहाँले के बोल्यो भन्नुहोस् न ल, जताभावी बोल्यो अरे। उहाँले के बोल्यो? उहाँले सरकारलाई के बोल्यो? मलाई सरकार मलाई यति सम्पत्ति ल्याऊ भन्यो। उहाँले के चाहिँ बोल्यो? उहाँले के भन्यो? जनताको आवाज सुनिदेऊ सरकार। उहाँले नबोले कसले बोल्ने त ल भन्नुहोस् त? उहाँ पनि नबोले को बोल्ने?
सरकार बनेको 100 दिन पुरा नभएको अगाडि नै राजीनामा माग्नु त उचित थियो त हर्क साम्पाङले।
सरकार नबोल्ने त्यो त झकझक्या हो क्या। उहाँलाई नमागे कसलाई भने प्रचण्डजीलाई राजीनामा देऊ भन्छ, सरकारमै उहाँ छ त।
अनि हर्क साम्पाङ त भविष्यको प्रधानमन्त्री बन्ने अवस्थाको छ भने भोलि उहाँ प्रधानमन्त्री बन्दाखेरि एक हप्तैमै राजीनामा दे भनेर प्रतिपक्षले माग्यो भने के अनि हर्क साम्पाङले राजीनामा दिन्छ त?
अनि बालेन शाहले दिनुभएको त यो त राजनीति हो सर।
हो। अनि किन राजीनामा माग्ने त?
राजीनामा माग्नुको कारण सुन्नुहोस्, राजीनामा माग्नुको कारण एउटा के हो भन्दाखेरि तपाईँले काम गर्न सक्दैन भने राजीनामा दिनुहोस् भनेको।
सरकारलाई त काम गर्ने दिने मौका दिनु पर्यो नि त।
उहाँले त के भन्नु, म काम गर्न सक्छु भन्नु पऱ्यो नि त। मेरो भिजन यो छ, म जनतालाई यसरी खुसी राख्छु भनेर उहाँले भन्नु पऱ्यो नि त। उहाँले भन्दै नभने त उहाँ त कमजोर जस्तो देखियो नि त। उहाँले ल्याएको जति पनि कुराहरूमा म अहिलेको सरकारको विरोधी होइन, म अहिलेको सरकारको समर्थन हो। उहाँले गरेको राम्रो कामहरूमा म समर्थन गर्न चाहन्छु। तर कमसेकम यसरी जनता अहिले पनि सडकमा आउनुपर्छ भनेपछि त के फाइदा भयो त? के
हिजोको बजेट भाषणमा हेर्नुहोस् त, हर्क साम्पाङज्यूलाई चाहिँ चित्तै बुझेको छैन, नाथे भन्नु थालिसक्यो।
भन्छ उहाँले? नाथेन, अझ के के भन्छ तपाईँ हेर्दै जानुहोस्। जबसम्म उहाँ बोल्नुहुन्न नि उहाँले भन्ने नै यही हो। उहाँको एउटै मात्र माग हो, उहाँले जनताको आवाज चाहिँ जस्तै सुकुम्बासीको समस्या छ, जति पनि जातिवादीको समस्या छ, जति पनि कुरा छ नि उहाँले सदनमा गएर यसको उत्तर दिनुपर्छ।
के हिजोको बजेट भाषणमा चाहिँ तपाईँलाई पनि चित्त नबुझेको हो त?
यस्तो हो, म अर्थविद होइन, किनकि अहिलेको अर्थमन्त्री बिश्वकै टप 10 भित्र पर्छ भन्छ। उहाँले ल्याएको योजना केही सजग होला। अहिले हेर्नुहोस् त, बुढी गण्डकीको लागि के चाहिँ बजेट छुट्याएको छ त? यत्रो गौरवको योजना बुढी गण्डकी अल्पत्र अवस्थामा छैन। अनि पेट्रोलदेखि लिएर सबै कुरा बढिरहेको छ। अनि तपाईँको जति पनि बिजुलीहरू झन् खपत गर्ने 50 युनिटभन्दा बढी कर तिर्न परेपछि अनि के फाइदा भयो त? यता पेट्रोल पनि बढेको बढै, अलिकति राहत दियो बिजुलीले राहत दियो त्यो पनि बढेपछि फाइदा चाहिँ के भयो त? मार कसलाई पर्यो?
पेट्रोल मूल्य वृद्धि हुनुमा चाहिँ बालेन सरकारको हात छैन नि त, यो विदेशीको हात हो नि त।
ए अनि हामी चुप लगाएर बस्थ्यौँ। अनि सरकारले राहत चाहिँ केमा दियो त?
3 करोडलाई चाहिँ राहत दिने बजेट ल्याएको छ,
राहत केमा दियो ल भन्नुहोस्, केमा छुट्याएको छ के बजेट?
हरेक
ल भन्नुहोस्, बजेट किसानले मल पाएको छैन होइन।
क्षेत्रमा बजेट छुट्याइदिएको छ। अब
अब तपाईँ हेर्नु भने तपाईँको सिँचाइको समस्या त्यस्तै छ।
होइन, कुन सरकारको पालामा चाहिँ किसानले चाहिँ मल जल पाएको थियो त?
अरूको पालामा पाएको छैन, यो पालामा पाउनु पर्यो।
हिजो
अनि यो पालामा नि त्यस्तै हुने
भर्खरै बजेट भाषण भएको छ होइन। अब चाहिँ समयमै मलहरू हामी चाहिँ उपलब्ध गराउँछौँ कृषकलाई। शिक्षामा त्यत्तिकै बजेट छुट्टिएको छ, स्वास्थ्यमा छुट्टिएको छ, विभिन्न सेक्टरमा बजेट त छुट्टिएको छ। अब 5 वर्ष त काम गर्ने दिने होला नि, 5 वर्ष त हेर्नुपर्छ होला नि त सरकारलाई भन्ने कुरा के।
होइन। होइन, उहाँले काम गरोस्, शुभकामना छ।
विशेष जनता एकपक्षीय जनताको त्यो खालको अभिमत छ के, केही समय पर्खिनु पर्यो।
यहाँ त सर अहिले त कस्तो छ भने उहाँले त जे गरे नि वाह वाह वाह, जनताले के रोजगार पाएको छ कि छैन, काठमाडौँमा बस्ने अवस्था कस्तो छ, गाउँमा बस्ने अवस्था कस्तो छ, योजनाबद्ध कुरा केही पनि छैन। सरकारी स्कुललाई प्रमोट गर्ने कि प्राइभेट स्कुललाई टाइट गर्ने ल भन्नुहोस्? सरकारी स्कुललाई तपाईँको सेवा सुविधा दिएर सबै जनतालाई म एउटा कुरा के भन्न चाहन्छु भने विशेष गरी प्रधानमन्त्रीज्यू आफ्नो छोरीदेखि लिएर वडा सदस्यसम्मको सबैको छोराछोरी सरकारी स्कुलमा पढाउने हो नि, प्राइभेट स्कुल त्यतिकै सुक्छ क्या, अरू केही गर्नै पर्दैन। अनि धनीमानी मान्छेले चाहिँ वडा अध्यक्षदेखि लिएर मेयर सबैले चाहिँ आफ्नो छोराछोरी सबै प्राइभेट स्कुलमा पढाउने, सरकारी स्कुललाई विश्वास नगर्ने, अनि सरकारी स्कुलले राम्रो भएन भनेर अनि प्राइभेट स्कुललाई च्यापेर हुन्छ त?
तपाईँ त हर्क साम्पाङको पार्टीको सदस्य कार्यकर्ता हुनुहुँदो रहेछ, तर यो माइती घर मण्डलामा चाहिँ त्यो जनक परियारको चाहिँ मुद्दा लिएर आउनु भइरहेछ नि त।
हो,
के यो हर्क साम्पाङको पार्टीले पनि सपोर्ट गरेको छ त जनक परियारकोलाई?
यस्तो छ, म मान्छेभन्दा ठुलो अरू केही पनि छैन। यदि अन्यायमा परेको छ भने जुनसुकै पार्टीको होस्, जुनसुकै जातिको होस्, उहाँ साँच्चीकै बोलेको आधारमा उहाँलाई गिरफ्तारी गर्नुहुन्न। यदि उहाँलाई साधारण सोधपुछको लागि ल्याउँछ, नेपाल सरकारको कानुन अनुसार गर्छ, ठिक छ। तर कसैले उजुरी दिएको भरमा होइन, कमसेकम उहाँ बोल्न सक्दैन, उहाँको पक्षमा कोही व्यक्ति छैन भन्दैमा त्यो नसोच्नुहोस्। म सरकारलाई यही भन्न चाहन्छु, कमसेकम सत्य तथ्य हिजोको दिनमा के भयो छोडिदिनुहोस् कि आजको दिनमा त्यो दोहोरिनु भएन। हामी त लोकतन्त्र र गणतन्त्रमा छौँ नि त।
यदि जनक परियार निर्दोष भएको भए हर्क साम्पाङ किन मौन बस्नु भइरहेछ त तपाईँको पार्टीको अध्यक्षज्यू?
एकदम सही प्रश्न उठाउनु भयो। यो विषयमा विशेष गरी उहाँलाई चाहिँ कतिपय जातिवादी ट्याग पनि लाग्ने गर्छ। मैले यो विषयमा हाम्रो राधिका जुन माननीयज्यू हुनुहुन्छ उहाँ लगायत आर्यन राईलाई यो विषयमा खबर गरिसकेको छु र त्यसै गरी अरू अरू पार्टीको साथीहरूले पनि सबैले खबर गरिसक्नु भएको छ। म चाहिँ के भन्न चाहन्छु भने हामी विवेकले काम गरौँ। नेपाल सरकारमा जति पनि कर्मचारी उहाँहरूले पनि विवेकले काम गर्नुहोस्, कसैको पावरमा चल्नु हुँदैन। हिजोको दिनमा कसैको फोन आएको भरमा छुट्ने होइन क्या। साँच्चीकै उहाँले के गल्ती गरेको छ त? बोल्नै नहुने हो त भनेको के? तपाईँको मन्दिरमा जाँदाखेरि मान्छेले कुटाइ खान चाहिँ हुने, जाति जाति बोल्छ नि त।
तर उहाँले कडा बोल्नुभयो नि त धेरै।
तपाईँले कहिले तपाईँ दलित भएर तपाईँले बाँच्नु, एक दिन बाँचेर देखाउनुहोस् क्या। म नेपाली समाजले यही च्यालेन्ज दिन्छु। हामी वर्षौँदेखि हामी स्कुलमा जाँदा मैले एसएलसी दिँदाखेरि मलाई धन्सारमा राखेको छ क्या। मसँग पैसा थियो, म सबै कुरा थियो, तर मेरो साथीहरू घरभित्र पस्दाखेरि त्यो पीडा यो समाजले सुनेको छ। यो सरकारले नबुझे कसले बुझ्छ? अनि हामीले सरकारलाई प्रश्न गर्दाखेरि हामी गिरफ्तारी हुनुहुन्छ, गिरफ्तार गर्नुहोस्, हामी तयार छौँ।
जस्तै हर्क साम्पाङलाई जाति पार्टी भनेर आरोप लागेको छ भने त त्यो आरोपबाट मुक्त हुनुको लागि त अहिले दलितको छोरा चाहिँ थुनामा थुनेको छ। दलितलाई न्याय दिनुको काम गर्यो भने त उहाँ जाति जुन आरोप लागेको छ त्योबाट त मुक्त पाउँथ्यो नि त हर्क साम्पाङज्यू। किन नबोल्नु भएको त उहाँ आजको दिनसम्म?
यो विषयमा म विशेष अनुरोध गर्ने, यही भिडियो मार्फत तपाईँले बोल्नुपर्छ। म उहाँलाई व्यक्तिगत रूपमा फोन गरेर तपाईँ बोलिदिनुहोस् हजुर, म भन्दिनँ। तपाईँ सबै कुरोमा विवेक प्रयोग गर्नुहुन्छ भने यो विषयमा पनि विवेक प्रयोग गर्नुहोस्।
तपाईँ हर्क साम्पाङको पार्टीमा कुन पदमा हुनुहुन्छ?
किनकि म अहिले गोर्खा जिल्लाको सहसचिवमा छु। यो हाम्रो विशेष गरी हामी श्रमदाता भन्छौँ, पदभन्दा पनि हामी एउटा साधारण श्रमदाता हौँ। यसमा चाहिँ उहाँको गरेको हरेक काम मलाई पहिलादेखि नै मनपर्ने, किनकि हामी अर्ग्यानिक हुनु पऱ्यो क्या। डुप्लिकेट एकछिनमा लाली पाउडर लाएर एकछिनमा चिडिक्क हुनुभन्दा पनि हामी नेपाली भएपछि नेपाली माटो सुहाउँदो विचार हुनु पर्यो भन्ने हिसाबले म उहाँसँग छु।
अब तपाईँको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ जनक परियारलाई चाहिँ कहिले रिहाई गराउँछ त भन्नुहोस्?
यो विषयमा म विशेष सरकारलाई नै अनुरोध गर्न चाहन्छु, तपाईँले समात्नु भएको, तपाईँले के के एभिडेन्स भेट्नुभयो, तपाईँले छोड्ने नछोड्ने तपाईँको कुरा हो, तर म अनुरोध गर्न चाहन्छु
तपाईँले अनुरोध गरेर केही हुनेवाला छैन।
हुनपर्छ, हुनपर्छ, हुनपर्छ।
मान्यज्यूले अनुरोध गर्नु पर्यो नि त। श्रम संस्कृति पार्टीका मान्यज्यूले अनुरोध गर्नु पर्यो,
हामी सबै नेपाली हो होइन। अहिले जसरी तपाईँले हामीले आवाज नै सरकारले सुन्ने हो, कसको माननीयज्यूले बोल्ने आवाज पनि त्यही हो, तपाईँले मैले बोल्ने आवाज पनि त्यही हो।
फरक छ नि त।
फरक कसरी हुन्छ? हामीले अन्यायमा परेको व्यक्तिलाई न्याय दियो भन्ने हो,
अब सरकारले त उच्च तहका व्यक्तिहरूको मात्रै आवाज सुन्छ नि त, अब भूमिवर्गको आवाज कहाँ सुनेछ त राज्य सरकारले?
तर यो सरकारले सुन्नुहुन्न, सुन्नुहुन्न, सुन्नुपर्छ। भुइँवर्गको आवाज सरकारले सुन्नुपर्छ, उहाँले पनि भुइँवर्गको आवाज सुन्नुपर्छ सरकारले। सरकारले नसुने कसले सुन्ने?
सबै जनता।
इन्डियाले सुनेर भएन, चाइनाले सुनेर भएन।
यत्रो महिना दिनदेखि लिएर माइती घर मण्डलामा यहाँदेखि लिएर लाइनै पीडितहरू चाहिँ न्यायको लागि चाहिँ यहाँ धरनामा बसिरहनु भएको छ, आमरण अनसनमा बस्नु भएको छ। आजको दिनसम्म एकजना पनि मन्त्रीज्यूहरू चाहिँ यो माइती घर मण्डलामा आउनु भएन। के छ हालखबर भन्ने पनि सोध खोजीनिजी गर्नु आउनु भएन भने तपाईँको आवाज कसरी राज्य सरकारले सुन्छ त? कसरी जनक परिवारले न्याय पाउँछ त?
सुन्नुपर्छ। नसुने स्थानीय तहमा देखिन्छ, अब आउने 5 वर्षपछिको चुनावमा देखिन्छ। जनताले साँच्चीकै परिवर्तन गर्न चाह्यो भने आवाज नसुन्नेलाई कसरी तलाउँछ जनताले गर्छ। यो हाम्रो आवाज नसुने कसको आवाज सुन्ने? जो पीडामा जस्तै अब हामी यहाँ 42 दिनदेखि तपाईँको यो जाति छुवाछुतमा विशेष गरी हाम्रो दिपा नेपालीजीको नेतृत्वमा 42 दिन, एक महिना बढी भइसक्यो। उहाँले सरकार कोटा खाली छ भन्ने विषयमा उहाँले बोल्दाखेरि सरकारले अझै सुन्न घाटा कसलाई? हामीलाई घाटा हो। हामी त हिजोको दिनदेखि अन्यायमा परेको व्यक्ति हौँ। हामी जति अन्याय गर्छौँ गर्नुहोस्, हामी अन्यायसँग तयार छौँ, तर यो देश छोडेर भाग्दैनौँ। तपाईँहरूलाई आवाज धेरै हामी हाम्रो प्रश्नको उत्तर तपाईँले दिनैपर्छ। तपाईँले जसरी सोध्नु भएको छ नि हर्क साम्पाङजीलाई घमण्डी भन्नु, हर्क साम्पाङजीको जति फ्यान फलोइङ त्योभन्दा झन् महा घमण्डी छ, उहाँले उत्तर दिनैपर्छ।
हेर्नुहोस् त, तपाईँको हर्क साम्पाङ पार्टीबाट हेर्नुहोस् त, कुनै पनि दलितकोले चाहिँ काठमाडौँ राजधानीमा कोठा पाएन, कोठाबाल पाएन भनेर यसो महिनौदेखि धरनामा बस्दा पनि खोइ हर्क साम्पाङको त आवाज त निस्किएन नि त।
होइन,
कारण के थियो, किन ननिस्केको?
तपाईँले देख्नु भएन, अस्ति आउनु भएको थियो त,
खोइ हर्क साम्पाङज्यू त यहाँ आउनुभएको थिएन त।
माननीयज्यूहरू यहीँ आएरै बोल्नुभयो। यो विषयमा त उठाएको छ त, तर यो विषयमा हामी प्रतिपक्षको काम के त?
अनि
तपाईँले बिर्सिनु भयो, प्रतिपक्ष कामै प्रश्न गर्ने हो क्या। हामीले यो समस्या यस्तो छ है सरकार भनेर दिने हो, उत्तर दिने त सरकार हो नि त।
कार्यान्वयन भएन नि त।
हामीलाई सरकारमा पुर्याउनुहोस् न, हामीलाई सरकारमा पुर्याएको पनि
दलितका छोराछोरीले काठमाडौँमा चाहिँ कोठाबाल पाएन नि त।
तपाईँको यो विषयमा मैले भने नि, हामीले प्रश्न तपाईँले राखेको प्रश्न सरकार सामुन्ने राख्ने हो, तर उत्तर दिने त सरकार होला नि त। हामी के सरकारमा छौँ र अहिले? हामी तपाईँ जस्तै तपाईँको समस्या कलेक्ट गरेर सरकारले दिने हो, त्यो पक्षमा हामी प्रतिपक्षको भूमिका हुँदै गर्दा, तर हामी दबिन दिँदैनौँ। हरेक नेपालीको आवाज पुर्याउँछौँ।
तपाईँहरूको काम चाहिँ प्रतिपक्षको काम के हुन्छ भने सरकारको दरवाजा चाहिँ ढकढकाउनु पर्ने हुन्छ। खोइ त ढकढकाएको?
ढकढकायो उहाँ आउँदै आउँदैन, लुकिया लुके गर्छ। हिजो बोला बोला आएको थियो, त्यो पनि एकछिन मुसुक हान्नुभयो जानुभयो।
अनि तपाईँको अध्यक्ष आउने बित्तिकै उठेर जाने, अनि यो पनि कहीँ हुन्छ?
अनि बोल्नु पऱ्यो नि त, उहाँले उहाँको बोली सुन्नु भएको छ।
बोल्नु अगाडि नै बाहिर रुममा के अरे संसद भवनबाट बाहिर निस्केर जाँदाखेरि अनि बालेन सरकारले कसरी बोल्छ त?
बेलुकाति ढुक्क हुनुहोस् चाहिँ भन्नुभएको छ त्यसले।
अब के कुरामा ढुक्क हुनुहोस्, अब ढुक्क हुने हो, कामै ढुक्क हुने, गर्ने के त, गर्ने के? यङ हुनुहुन्छ तपाईँ, हाम्रै उमेरको हुनुहुन्छ।
ढुक्क हुनुहुन्छ भन्नुको मतलब के बुझ्नुभयो तपाईँले?
उहाँले ढुक्क हुनुको मतलब के भन्नुहुन्छ, म बोल्दिनँ भन्ने मैले बुझेँ मैले चाहिँ। अब यो दुई तरी अर्थ लाग्छ।
मेरो नेताहरू बोल्छ,
त्यति मात्र बुझ्नुभयो तपाईँले।
अब त्यही त हो, अरू भन्न त के नै सोच्दैन।
यो चाहिँ हिजो गणतन्त्र दिवस भएका कारणले गणतन्त्रवादीलाई ढुक्क हुनुहोस् भने हो कि राजावादीलाई भनेको त्यो?
अब विकास हुन्छ, ढुक्क हुनुहोस्, 5 वर्षभित्रमा,
यसमा चाहिँ विशेष गरी
5 वर्षभित्रमा विकास हुन्छ भन्नुभएको होला नि त।
तर उहाँले सही प्रश्न उठाउनु भयो, तपाईँले भने जस्तै विकासको मात्र कुरा होइन। अब त नेपालमा राजतन्त्र र गणतन्त्रको एकदमै फेरि पनि छलफल गर्ने अवस्था आइसक्यो। साँच्चीकै यहाँ के देखियो भन्दा उहाँले अस्ति गणतन्त्र दिवसको दिन उहाँ सहभागी हुनुभयो, त्यो एकदमै राम्रो कुरा हो। तर उहाँले सानो आफ्नो मन्तव्यधरि जनता सामुन्ने पेस नगर्दा चाहिँ मलाई कता कता शङ्का चाहिँ लागेको छ।
केसँग लाग्यो तपाईँलाई भन्नुहोस्,
तपाईँ फेरि यही कुरा गर्नुहुन्छ क्या, गणतन्त्रै धरापमा हुने देखिसक्यो अहिले।
कसरी खतरामा भयो त गणतन्त्र?
किन ल तपाईँको उहाँको जुन कार्यशैली तपाईँले देख्नुभयो नि, उहाँ प्रधानमन्त्री हुँदा उहाँको स्टाइल हिजोको दिनको राजा महाराजाले गर्ने जस्तो
के बालेन सरकारले राजा ल्याउने त कुरा गर्नुभएको होइन?
त्यही देखिन्छ, छाँटकाँट देखिन्छ। अब हामी साँच्चीकै भुइँ मान्छेहरू जसरी यसरी बोल्न पाएका छौँ, आफ्नो आवाज राख्न पाएका छौँ सरकार सामने, सरकारले सुन्ने नसुन्ने आफ्नो ठाउँमा सुन्न पर्छ, तर
दुई तिहाईको सरकारले राजा ल्यायो भने तपाईँहरूले स्वीकार्नुहुन्छ कि हुन्न? समर्थन गर्नुहुन्छ कि हुन्न?
समर्थन गर्दिनँ। यदि जनता सामुन्ने, सबै जनताको सामुन्ने गएर प्रत्यक्ष उहाँहरूले भोट मार्फत जनतालाई लानुहुन्छ भने त्यसमा हामी स्वीकार्न तयार छौँ। तर कसैको व्यक्तिको इच्छा चाहना अनुसार राजा ल्याउँछ भने हामी त्यसमा स्वीकार्दैनौँ।
के जनताको मतलाई अपमान गर्न चाहनुहुन्छ तपाईँ?
जनताको मतले गर्नु पऱ्यो क्या। यदि जनताको मतले नै राजा ल्याउँछ भने त्यसमा welcome हो मेरो तर्फबाट चाहिँ।
अहिलेको दललाई चाहिँ बालेन सरकारलाई चाहिँ दुई तिहाईको मत पाएको छ नि त, अनि बालेन चाह्यो भने त त्यही जनताको मन भावना बुझेर चाहिँ राजालाई स्थापना गर्यो भने चाहिँ तपाईँहरूले त समर्थन गर्नुपर्ने हो नि त।
गर्दैनौँ। कुनै पनि जन्मकै आधारमा शासन प्रणालीमा जान्छ भने त्यो कुरा सही हुँदैन। तर अहिलेको
तपाईँहरू त जनताको मतलाई कदरै गर्नु नजान्ने रहेछ।
होला जनताको मतलाई कदर गर्ने भन्दैमा जुन बगिसकेको बितिसकेको कुरालाई फेरि ल्याउने र अब त्यसलाई कसरी सुदृढीकरण गर्ने, उहाँभन्दा कस्तो कस्तो पढे लेखेको व्यक्तिलाई ल्याउने होला नि त।
अनि तपाईँ बालेन सरकारलाई किन आरोप लगाउनुहुन्छ कि उहाँ राजा ल्याउने कोसिसमा छ, राजा ल्याउँदैछ भनेर शङ्का किन गर्नुहुन्छ त?
त्यही त हो। होइन, गणतन्त्र दिवसको दिन उहाँले किन सम्बोधन गर्नु भएन त? सम्बोधन त गर्नु पर्थ्यो होला नि त। गणतन्त्रको जगमा टेकेर
आजको दिनमा हर्क साम्पाङको दुई तिहाईको सरकार भएको भए के तन्त्र आउँथ्यो होला तपाईँको विचारमा भन्नुहोस्?
गणतन्त्र, अब अर्को तन्त्र होइन, गणतन्त्र हुन्थ्यो। गणतन्त्रमा कमसेकम सबैजना यसरी नाची गाई
न तपाईँको हर्क साम्पाङले गणतन्त्रलाई मान्नुभएको छ। यदि गणतन्त्रलाई मानेको भए बालेन शाह प्रधानमन्त्री संसद हलभित्र छिर्ने बित्तिकै किन उठेर बाहिर निस्क्यो त?
फेरि त्यही कुरा गर्नु। उहाँ उठेको होइन क्या, उहाँको बोली सुन्नको लागि उहाँले चाहिँ विरोध गरेको। उहाँ बोल्नु पर्यो नि त, उहाँ त फोटो हेर्न गएको होइन क्या।
बालेन शाह संसदमा नआउँदाखेरि खुबै विरोध गरिराख्ने, जब संसदमा आयो भने आफै उठेर हिँड्ने।
अनि नबोल्नु भएको कारणले गएको क्या, उहाँ बोलेको भए चाहिँ उहाँको गल्ती हुन्थ्यो होला, बोल्नु पर्यो नि त।
ल अब भन्नुहोस्, जनक परिवारको लागि तपाईँहरू सडकमा के नीति ल्याउनुहुन्छ?
तपाईँले यसमा एकदम गम्भीर प्रश्न सोध्नुभयो। अहिले विशेष गरी जेनजी युनाइटेडको अध्यक्ष अर्थात् हाम्रो जनकजी, उहाँ चाहिँ दलित अभियन्ता हुनुहुन्छ।
हजुर,
उहाँले बोलेकै भरमा उहाँलाई हिरासतभित्र राखेर एउटा षड्यन्त्र तरिकाले दलितको आवाज दबाउन पाइँदैन भन्ने मेन हाम्रो चाहना हो। किनकि खगेन्द्रजी जसरी सांसद बन्दै गर्दा अहिले दलितको आवाज त त्यतिकै दबेर गएको अवस्था छ होइन। हामी दलित अभियन्ताहरूलाई चाहिँ यसरी
जनक परिवारको मुद्दामा खगेन्द्र सुनार चाहिँ किन मौन छ? मलाई यहाँ चित्त बुझेन क्या।
किन मौन छ, किन मौन छ, म यही कुरा हो।
फेरि त्यही कुरा उठाउनु
खगेन्द्रजी तपाईँ किन मौन छ? तपाईँलाई कसले छेकेको छ उहाँको विषयमा बोल्नलाई? एउटा दलित अभियन्ता समातिँदै गर्दाखेरि तपाईँको आवाज किन मौन छ? के तपाईँ साँच्चीकै दलितबाट माथि पुगिसक्नु भएको हो? तपाईँ के धनी भइसक्नु भएको हो? तपाईँ के ब्राह्मण भइसक्नु भएको हो? के तपाईँ विदेशी भइसक्नु भएको हो? म विशेष अनुरोध गर्न चाहन्छु, हामी सबै नेपाली समान हौँ, तर बोल्नु पाउनुपर्छ। यदि बोलेकै आधारमा उसलाई जेल चलान हुन्छ भने हिजोको दिनदेखि तपाईँ पनि जेल जानुपर्छ।